इतिहासमा दोस्रो पटक नेपाली कांग्रेसको विशेष महाधिवेशन हुँदैछ। पहिलो विशेष महाधिवेशनले नेपाली कांग्रेसलाई त्यो समयको सही मार्गमा अघि बढ्न दूरदृष्टि र दृढ इच्छा शक्ति दिएको थियो। दोस्रो विशेष महाधिवेशन भिन्न राष्ट्रिय परिस्थिति र भिन्न आन्तरिक अवस्थाको बीचमा हुँदैछ। यसले एकातर्फ पार्टीभित्र नवीन आत्मविश्वास भर्नेछ, अर्कातर्फ समाजमा नवीन विश्वास जागृत गर्न सकारात्मक सन्देश प्रवाह गर्नु छ। विश्वास र आत्मविश्वासको यो अठोट र अभियान नै आजको हाम्रो प्रधान कार्यभार हो। श्रद्धा र सम्मान। यो ऐतिहासिक घडीमा हामी सर्वप्रथम जननायक बीपी कोइरालालाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छौँ, जसले दिएको विचार आज नेपाली राजनीतिको मूल बाटो बन्न पुगेको छ। त्यो बाटोलाई स्थापित गर्न समयको अनेक कालखण्डमा देश र कांग्रेसको नेतृत्व गर्नुहुने अग्रजहरू, सङ्घर्षको कैयन मोडमा शहादत प्राप्त गरेका योद्धाहरू अनि गाउँ गाउँमा कांग्रेस जगाउने, जोगाउने र जीवन्त राख्नुहुने पार्टीका हजारौं पुराना अग्रज र सदस्यहरूप्रति श्रद्धा र सम्मान व्यक्त गर्दछौँ। स्वदेश र विदेशमा रहेका लाखौं नौजवान आज देश निर्माणको गति बढाउनु पर्ने हुटहुटीमा छन्। कोही कांग्रेसमा होलान्, कोही अन्य दलमा। स्वयं घाइते बन्ने हाम्रो पार्टीका हजारौं साथीहरू, अन्य दलमा आस्था राख्नेहरू अनि द्वन्द्व प्रभावित सुरक्षाकर्मी र तिनको परिवारजन समेतलाई यो घडीमा हामी स्मरण गर्दछौँ। अबको नेपालले विगतका सबै तिता नमिठा स्मृतिलाई सँगालेर समुन्नति र खुसीको संकल्प गर्नु छ। बदलिनेले बदल्न सक्छ। समुन्नति र खुसीको संकल्पका लागि नागरिकले रूपान्तरण सहितको कांग्रेस प्रतीक्षा गरेका छन्। हामी जान्दछौँ, पार्टीको ड्राइभिङ सिटमा छेउमा रहेका कारण हाम्रो भागमा पनि असफलताको अंश लाग्छ। त्यसलाई स्वीकार गरेरै हामीले भनेका हौँ, अब पुरानै ढङ्गले जान सकिन्न, नयाँ परिस्थिति विकास गर्न मनस्थिति नयाँ बनाएर सोचौँ। अङ्ग्रेजीमा भनिन्छ, you can't create a new future with old habits. निश्चय नै पुरानै आनी बानीले चलेर नयाँ भविष्य निर्माण गर्न सकिन्न। विशेष महाधिवेशनको मञ्चमा उभिएर आउनुहोस्, नेपाल देशको समुन्नतिका लागि केही नवीन सङ्कल्प गरौँ। सङ्कल्प गरौँ, असन्तुष्टि र निराशासँग जुधिरहेको देशलाई हामी नवीन आशा र नवीन विश्वासमा लिएर जान्छौँ। सङ्कल्प गरौँ, देशलाई मनोवैज्ञानिक द्वन्द्वको सुरुङबाट निकालेर सद्भावको खुला आकाशमा ल्याउँछौँ। सङ्कल्प गरौँ, देशलाई शासन मात्रै होइन सुशासन दिनेछौँ। यो सबै सङ्कल्प सफल बनाउन सुरुवात हामी सबैको साझा आत्मालोचनाबाट गरौँ। समग्रमा नेपाली कांग्रेसलाई नवीन बनाउने सङ्कल्प गरौँ। हामीले नयाँ यात्राको प्रारम्भ सङ्कल्पको यही बिन्दुबाट गर्नु छ। हामी जान्दछौँ, जो बदलिन सक्छ उसैले बदल्न सक्छ। देशको समयलाई कुनै बेला कांग्रेसले आफू अनुकूल बदलेको थियो, आज बदलिएको समय अनुकूल कांग्रेसले आफूलाई बदल्नु छ। रिबिल्डिङ र रिब्रान्डिङ, पुनर्निर्माण र पुनः पहिचान। कति बेला लाग्न सक्छ हामी पुरै ठिकठाक चलिरहेका थियौँ र छौँ, अनि देश पनि हाम्रो नेतृत्वमा ठिकठाक नै चलिरहेको थियो, तर यथार्थ त्यस्तो थिएन। यथार्थमा न हामी ठिकसँग चलिरहेका थियौँ न देश। दुई ठुला दल मिलेर सरकार बनाउँदा पनि नागरिकमा आशा र विश्वास जगाउन हामी असफल भएकै हौँ। विश्वास जगाउन हामीले सकेको भए विद्रोह जगाउन कसैले सक्ने थिएन। भदौ 23 र 24 मा मुलुकमा जुन विद्रोह भयो त्यसले मुलुकका सबै थरीलाई अस्वीकार गरेको थियो। अस्वीकार गर्ने कोही जेन्जी अन्तरिक्षबाट आएका थिएनन्। हाम्रै काखमा हुर्किएकाले हामीलाई अस्वीकार गरेका थिए। तिनले हामीलाई स्वीकार तब गर्नेछन् जब हामी आफ्नो पुनर्निर्माणलाई स्वीकार गर्नेछौँ। हामीले पार्टीलाई तिनको नजरले सहज ग्रहण गर्ने गरी रिब्रान्डिङ गर्नु छ। हामीले पार्टीलाई रिब्रान्डिङ गरिरहँदा हृदयमा एउटा मन्त्र आत्मसात गर्न जरुरी छ, पुरानो भावनाको कांग्रेस, नवीन सम्भावनाको कांग्रेस। हामीले पार्टीलाई रिब्रान्डिङ गरिरहँदा हृदयमा एउटा मन्त्र आत्मसात गर्न जरुरी छ, पुरानो भावनाको कांग्रेस, नवीन सम्भावनाको कांग्रेस। त्यही नाम, त्यही झन्डा, त्यही चुनाव चिन्ह, तर त्यही निरन्तरतामा नवीन।
उसलाई हामी विरोधीमा गणना गर्छौं। यो बिल्कुल गलत कुरा हो। उहाँले भन्नुभएको वाक्यमा थोरै थपौं, समर्थन हामीले विचारलाई होइन विचार समूहलाई गर्यौं। विमति हामीले तर्कसँग होइन व्यक्तिसँग राख्यौं। सुझाव र विरोध दुई फरक कुरा हुन् भन्ने तथ्य गहिरोसँग आत्मसात गरेनौं। नेतृत्वलाई छाया जस्तो भरोसा मात्रै होइन, ऐना जस्तो स्पष्ट साथ पनि चाहिन्छ। यो नगर्दा न नेतृत्वको हित हुन्छ न पार्टीको। यो समग्र स्वीकारोक्तिका साथ हामीले नयाँ यात्रा सुरु गर्नु छ। राजनीतिक दल भन्नु भिन्न भिन्न स्वभाव, समुदाय, योग्यता र प्रयासहरूको सम्मिश्रण हो। हामीले एकलाई सुन्दै गर्दा अर्कोलाई पनि उत्तिकै सुन्न र समेट्न जरुरी हुन्छ। एकपटक सत्तामा गएर बस्दा सँगसँगै नभएको जस्तो अमिलो अनुभूति पखाल्नु छ। पटक पटक सत्तामा गएर बस्दा सँगसँगै नभए जस्तो अमिलो अनुभूति पखाल्नु छ। गाउँ गाउँमा पार्टी जोगाएर बसेका साथीहरू, प्रवासमा रहेर पनि देश, लोकतन्त्र र पार्टीको चिन्ता गरिरहेका साथीहरूको विश्वासलाई हामीले बलियो बनाउनु छ। तब काङ्ग्रेसको रिबिल्डिङ र रिब्रान्डिङ दुवै हुनेछ। जेनजी प्रदर्शनलाई सम्बोधन। फेरि दोहोर्याउँ, जेनजी कहीँ अन्तरिक्षबाट आएका थिएनन्, उनीहरू हाम्रै काखमा हुर्किएका हाम्रै परिवारका सदस्य थिए। लोकतान्त्रिक प्रणालीका विरुद्ध होइन, प्रणालीभित्रको खराबीका विरुद्धमा थिए, सुशासनको पक्षमा थिए, निराशा विरुद्ध नवीन आशाको खोजीमा थिए। समयमै तिनको स्वरलाई आत्मसात गरेर मुलुकमा अनपेक्षित घटना हुन नदिन, राज्यबाट दूरदर्शिता प्रस्तुत हुन नसक्दा कैयौँले जीवन गुमाए अनि मुलुकले ध्वंस बेहोर्नु पर्यो। राज्यबाट भदौ 23 र 24 को घटनामा जीवन गुमाएका सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सबै परिवारजनमा हामी गहिरो समवेदना व्यक्त गर्दछौँ। विद्रोह अघि र पछिका दुई प्रश्न। देशमा फेरि रगत बग्यो, अबोध युवाहरू मारिए, करोडौँ मन जले, खर्बौँको धन जले, सबैभन्दा ठुलो विश्वास जल्यो, एक आपसको भरोसा जल्यो। यस्तो बेला हामीले आफूलाई आफैले सोध्नुपर्ने दुईटा यक्ष प्रश्न छन्। एक, नागरिकले मत दिएर नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो दल बनाए। हेलो, एक, नागरिकले मत दिएर नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो दल बनाए, भरोसा र विश्वास गरे, तर हामीले तिनै नागरिकको चरम असन्तुष्टिलाई समयमै चिन्न र चिर्न किन सकेनौँ? दुई, यो विषम परिस्थिति सम्हाल्दै देशलाई नयाँ मोडमा लैजान वस्तुगत आत्मसमीक्षा गर्दै नवीन मनोविज्ञान र नवीन इच्छा शक्तिले अघि बढ्न हामी सक्छौँ कि सक्दैनौँ? देशमा यस्तो स्थिति भविष्यमा दोहोरिन नदिन दूरगामी सोच र विश्वसनीय मार्गचित्र जरुरी छ। त्यसका लागि एकातर्फ हामीमा संयम र परिपक्वता जरुरी छ, अर्कातर्फ विद्रोहका पछिल्त रहेको नागरिकको असन्तुष्टिको केसरा केसरा केलाउन जरुरी छ। असन्तुष्टिका केही कारणहरू केलाउँ। एक, हामीले राजनैतिक, आर्थिक, प्रशासनिक, सामाजिक या कुनै पनि प्रश्नमा लगातार जे उत्तर पस्किरहेका थियौँ त्यसले नागरिक पङ्क्तिलाई छुन सकिरहेको थिएन। केही वर्ष यता नेपाल श्रीलङ्का बन्ने भन्ने आर्थिक मन्दीको त्रास र मनोवैज्ञानिक दबावमा चलिरहेको थियो। व्यवसायी, खास गरी साना व्यवसायी हतोत्साही बनिरहेका थिए। इलामका प्रेम आचार्यले संसद भवनका अघिल्तिर गरेको आत्मदाह चरम निराशाको आत्मविद्रोह थियो। दुई, हामीले मापन गर्ने गरेको आर्थिक वृद्धि दर उसै पनि कमजोर छँदै थियो। जागिरको तलबले धान्न नसक्ने बजार मूल्यका सामु जागिरको खोजीमा भौतारिरहेको बेरोजगार युवाको अवस्था झन कस्तो थियो अनुमान गर्न सकिन्छ। जसले सुनिरह्यो भ्रष्टाचारको प्रकरण, जसले देखिरह्यो भौतिक पूर्वाधार निर्माणको ढिलाइ, जसले भोगिरह्यो प्रशासनिक झन्झट, निश्चय नै ऊ हामीसँग खुसी थिएन। तीन, बितेको 34 वर्षमा 30 पटक सरकार परिवर्तन भयो। यो आफैमा हाम्रो अयोग्यता, चरम अस्थिरता र लज्जास्पद तथ्याङ्क हो। हामीले सोच्यौँ सरकार परिवर्तनको प्रत्येक मोडले आशा जगायो होला, तर लामो अस्थिरताले आशा होइन, क्रमशः निराशामा धकेल्यो देशलाई। चार, सरकार बदलिए पनि नीतिगत स्थिरता छ, अत समुन्नतिको यात्रालाई असर पर्ने छैन भन्न मिल्ने अवस्था पनि हामीले बनाएनौँ। जुन देशमा विकासको प्राथमिकता बदलिरहन्छ, या लहरमा योजना बनाइन्छन् या भत्काइन्छन् या राजनीतिक लाभको कोणबाट बजेट विनियोजन गरिन्छ, स्वाभाविक छ त्यस्तो देश प्रगतिको अपेक्षित गतिमा अघि बढ्न सक्दैन। पाँच, यद्यपि अस्थिरताको बीचमा पनि बितेको 30 वर्षमा शिक्षा, स्वास्थ्य, सञ्चार र भौतिक पूर्वाधारको क्षेत्रमा, हेलो ए मनोजी, शान्त गरौँ, सबैलाई शान्त गरौँ, तपाईँ जिम्मा है। यद्यपि अस्थिरताको बीच पनि बितेको 30 वर्षमा शिक्षा, स्वास्थ्य, सञ्चार र भौतिक पूर्वाधारको क्षेत्रमा अनेकन काम भए। निजी क्षेत्रको व्यापक विस्तार हाम्रै नीतिको सहउत्पादन थियो। तर भ्रष्टाचारका अनेक प्रकरणको चर्चा र सुशासनको अभावका कारण जे जति प्रगतिका काम भए ती सबै ओझेलमा परे। 6. सङ्घीयतामा गयौँ, तर प्रदेशलाई दिनुपर्ने अधिकार हस्तान्तरण गर्न ढिलाइमाथि ढिलाइ गरेर हामीले प्रदेश सरकारहरूलाई अपेक्षित रूपले सबल र सफल हुन सघाएनौँ। सिंहदरबारसँग खुसी र सन्तुष्ट स्वयं मुख्यमन्त्रीहरू थिएनन्, तर हामी भने दूरदराजका नागरिक पनि हामीसँग खुसी छन् भन्ने भ्रममा रह्यौँ। 7. खेतीको समयमा किसानले सञ्चलले मल नपाउँदा, भुक्तानी माग्दै उखु किसान काठमाडौँ धाउनु पर्दा, खेतको डिलमा उभिएर कुनै किसानले सरकार जिन्दाबाद भन्दै भन्दैन, राज्यले तोकेको न्यूनतम ज्याला पाउन पनि पटक पटक दबाब दिनुपर्दा कुनै श्रमिकले खुसीको गीत गाउन कसरी सक्छ? प्रशासनिक कार्यालयमा घन्टौँ उभिएको सेवाग्राहीले झन्झट भोगेपछि सरकार र सरकारमा रहेको दलको प्रशंसा कसरी गर्न सक्छ? 8. शिक्षा र स्वास्थ्य नागरिकलाई निशुल्क उपलब्ध गराउने आर्थिक क्षमतामा देश निश्चय नै पुगेको छैन। तर नागरिक स्वास्थ्यका लागि ल्याइएको बिमा कार्यक्रमले आशा जगाइरहँदा त्यसलाई अपेक्षित गतिमा सफल बनाउन सकिएन। उपचारको महँगो खर्च बेहोर्न परेको नागरिकले सरकार या दललाई यसबीचमा निश्चय नै धन्यवाद दिएन, आलोचना गर्यो। 9. हामीले विश्वविद्यालयहरूको नेतृत्व चयन गर्न कुनै मर्यादित विधिको विकास यो 30 वर्षमा गरेनौँ। भागबण्डाको सजिलो फर्मुला छँदै थियो विश्वविद्यालय अनि अस्पतालको नेतृत्वसम्ममा पनि। उपयुक्त व्यक्तिको चयन हुँदा पनि भागबण्डामा परेर नियुक्त भएको सन्देश जाने बित्तिकै मेरिटोक्रेसी स्थापित नगरेको दोष हामीले भोग्नु पर्यो अनि नकारात्मक छविले आकार लियो। 10. नेपालको समुन्नतिका लागि संसारसँग परिपक्व कूटनैतिक र व्यावसायिक सम्बन्ध स्थापित गर्ने हाम्रो माध्यम हाम्रा राजदूतहरू थिए। तर कूटनैतिक सेवामा सुयोग्य व्यक्ति कैयौँ हुँदाहुँदै हामीले राजदूत नियुक्तिमा पनि भागबण्डा गऱ्यौँ। कतिपय छनौट उपयुक्त नै थिए, तर मूलत यसले हाम्रो विधि उप प्रश्न उठिरह्यो र नागरिक पङ्क्तिमा नकारात्मक छवि बनाउन यसले योगदान पुर्यायो। 11. यसो फर्किएर हेरौँ त, राजनीतिकरणले ग्रस्त हुन बाँकी कुन क्षेत्र थियो? नागरिक आजित थिए कि थिएनन् त्यसबाट? हरेक क्षेत्रको आफ्नै मर्यादा, आफ्नै अलग पहिचान, आफ्नै अलग व्यावसायिक मनोविज्ञान हुन्छ भन्ने गहिरो वास्तविकता बुझ्न हामीले किन चाहेनौँ? किन हरेक ठाउँमा हामीलाई आफ्ना मान्छे चाहिए? यसले दिने दुष्परिणाम अनुमान नगर्नु हाम्रो गम्भीर भुल थियो। 12. शिक्षा विधेयक लामो प्रतीक्षापछि संसदमा आयो, तर त्यसलाई निष्कर्षमा पुर्याउन नसक्दा त्यसले शिक्षक र विद्यालय कर्मचारीमा असन्तुष्टि जारी राख्यो। परिवर्तित समय अनुरूपको शिक्षा विधेयक जारी गराउन शिक्षकहरूले पटक पटक आन्दोलन गर्नुपर्ने स्थिति आफैमा दुःख थियो। 13. हाम्रा कतिपय व्यवहारले नागरिकको असन्तुष्टिको आगोमा क्रमशः चरु हालिरहेका थिए। महिना दिनमा मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक हुनु नपर्ने, बजेट निर्माण गर्दा अमुक अमुक क्षेत्रमा रकम लग्न अर्गेलाई गरियो भन्ने खबर आउने, सुशासन स्थापित गर्ने जिम्मा बोकेको मन्त्रीले नै त्यसमा आघात पुर्याउने। सम्झौँ त, जेनजी प्रदर्शनको 2 दिन अघि एक मन्त्रीको मोटरले एक बालिकालाई ठक्कर दिएर भागेको घटना के सभ्य समाज सुहाउँदो विषय थियो? बिल्कुलै थिएन। 14. सामाजिक सञ्जाल विधेयक सत्ता गठबन्धनमा सहमति बेगर सरकारले दर्ता गरेको थियो। त्यसप्रति विशेष त युवाहरूमा रोष छँदै थियो। सञ्जालहरू नेपालमा दर्ता गर्न यसकारण अनिवार्य जरुरी छ भन्ने न्यारेटिभ विकास नगरी बन्द गर्दा र त्यसले उत्पन्न गर्ने प्रतिक्रियाले गम्भीर दुष्परिणाम ल्याउन सक्छ भन्ने आकलन गर्न नसक्दा त्यसले देशलाई जेनजी विद्रोहमा पुर्यायो। 15. तत्कालीन मुख्य कारण सामाजिक सञ्जाल बन्द देखिए पनि विद्रोहका पछिल्तिर थुप्रै राजनैतिक, आर्थिक, सामाजिक कारण थिए। असन्तुष्टि मैदानमा घुसपैठ गरेर त्यसलाई ध्वंसमा पुर्याउनेहरूले त मौकाको उपयोग गरे नै, तर मानवीय क्षति बेगर भिड व्यवस्थापन गर्ने चुस्त र प्रबल रणनीति राज्य संयन्त्रबाट फेरि पनि प्रस्तुत भएन। यो दुर्बल र दुःखद चित्रको चिरफार जरुरी छ। 16. समग्रमा भदौ 23 र 24 को समीक्षा पूर्वाग्रह मुक्त भएर आत्मालोचित मनोविज्ञानले गर्न जरुरी छ। नागरिकमा रहेको प्रश्न, असन्तुष्टि र निराशाको एक एक कारण पहिचान नगरी हामी सतही विश्लेषण मार्फत कस्तै औषधिले पनि दीर्घकालीन उपचार गर्न सक्ने छैनौँ। आदरणीय साथीहरू, मैले यो 16वटा बुँदाभित्र नेपाली समाजमा रहेको जे असन्तुष्टि होला, प्रश्न होला, गुनासो होला, त्यसलाई सूत्रबद्ध गर्ने प्रयास गरेको छु। तपाईहरुले पढेपछि हामीले थप यसमा यो कुराबाट नागरिक असन्तुष्ट थिए, यो कुरा छुटेको छ भनेर तपाईले भनेपछि त्यसलाई हामी सबमिट गर्नेछौँ यसमा। त्यसपछि यो विशेष अधिवेशन सकिँदै गर्दा नेपाली कंग्रेसले नेपाली नागरिकको मनमा मस्तिष्कमा भोगिरहेको पीडाहरू सबैलाई समाविष्ट गर्नेछौँ र एकमुष्ट रूपमा त्यसलाई हामी आगामी दिनमा समाधान गरेर जाने सङ्कल्प पनि गरेर जान्छौँ। गर्नु यहाँ हल्ला मिलाउनु है। जेनजीले गर्नुपर्ने आत्मसमीक्षा, हामीले गर्ने आत्मसमीक्षासँगै हामीले विशेष महाधिवेशनको हलमा प्रदर्शनकारीले गर्नुपर्ने आत्मसमीक्षाको कुरोलाई पनि उल्लेख गर्दैछौँ। 42 सालमा नेपाली काङ्ग्रेसले सत्याग्रह गरिरहँदा कतिपय ठाउँमा बम विस्फोट भएपछि पार्टीले सम्पूर्ण सत्याग्रह स्थगित गरेको थियो। इतिहासको त्यो एक उच्चतम नैतिक प्रस्तुति थियो। आजको मितिमा जेनजी प्रदर्शनकारीले आफ्नो प्रदर्शनको आत्मसमीक्षा गरेर त्यति मात्रै जिम्मेवारी आफ्नो भागमा लिनुपर्छ जति तिनको आह्वान, संलग्नता र कर्म हो। भाइ बसौँ बसौँ, साइड बनाउनु। भदौ 23 गतेको घटनाका दोषी उप कारबाही हुनुपर्छ भनिरहँदा त्यो बिल्कुल सही छ। अत्यधिक बल प्रयोग मार्फत होनहार युवाहरूको जीवनको समाप्ति इतिहासकै गम्भीर घटना थियो। सँगैमा 24 गते राष्ट्रव्यापी रूपमा भएको ध्वंसको घटनालाई अलग छुट्याउन, त्यसको निष्पक्ष र वस्तुगत छानबिन गर्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन जेनजी युवाहरूकै पनि विशेष माग बन्नुपर्छ र यसलाई जाँचबुझ आयोग मार्फत निष्पक्ष निरूपण गरिनु उचित हुन्छ। यसो गरेर भविष्यमा त्यो ध्वंसको धब्बा आफूहरूको शिरमा लाग्न नदिन जेनजी प्रदर्शनका सबै अगुवा र प्रत्येक जेनजी युवा सजग हुन जरुरी छ। कसैले भदौ 24 को आगजनीको कुरा गर्ने र 23 गते अबोध युवाहरू मारिएको घटनालाई दोस्रो प्राथमिकतामा राख्ने, कसैले भदौ 23 को घटना सम्झिने र 24 गतेको ध्वंसलाई बिर्सने, यो प्रवृत्तिले हामीलाई फेरि द्वन्द्वमा धकेल्न सक्छ। अत भदौ 23 र 24 दुवै दिनको घटनाको निष्पक्ष अनुसन्धान र कारबाहीको विषयमा हामी सबै थरी स्पष्ट रूपले प्रतिबद्ध रहेर प्रक्रियालाई इमान्दार ढङ्गले सघाउनु पर्दछ। सिद्धान्तमा अटल, एजेन्डामा लचकता। लोकतान्त्रिक पद्धतिको मूल माटोमा नेपाली काङ्ग्रेसले कहिल्यै पनि कसैसँग सम्झौता गरेन र गर्दैन। देशको समयलाई आफ्नो सिद्धान्त अनुकूल बदलेको मात्रै छैन, काङ्ग्रेसले आफूलाई पनि निरन्तर समयानुकूल बदल्दै आएको छ। लोकतान्त्रिक मूल्य मान्यताको सिद्धान्तमा काङ्ग्रेस दृढ र अटल थियो, अटल रहनेछ र एजेन्डाहरू जो भिन्न कालखण्डमा भिन्न हुन्छन् या हुन सक्छन् तिनलाई उचित समन्वय गर्ने र स्वामित्व लिएर निष्कर्षमा पुर्याउने लचकता एवं जिम्मेवारीपूर्ण भूमिका पनि नेपाली काङ्ग्रेसले सदैव निर्वाह गर्दै आएको छ, गर्नेछ। तत्कालीन समय र समाजको सर्वोत्तम समन्वय गर्ने सामर्थ्य सदैव काङ्ग्रेसले प्रस्तुत गरेको छ। यसमा अनेक दृष्टान्त स्मरण गर्दै हामीले इतिहासमा एकपटक फेरि लचकताका साथ समन्वयको उच्चतम क्षमता प्रस्तुत गरेर सद्भाव, सुशासन र समुन्नतिको सङ्कल्प अघि बढाउनु छ। आजको नेपालको प्रधान तीन एजेन्डा यिनै हुन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले यिनै तीन एजेन्डाको आलोकमा आगामी राजनीतिक कार्यदिशा तय गर्नु छ र आगामी नेपालको सुन्दर मार्गचित्र कोर्नु छ। 62-63 को जनआन्दोलन र मधेस आन्दोलनले स्थापित गरेका उपलब्धिलाई कुनै असर नगरी त्यसलाई अझ समुन्नत बनाउनेतर्फ एकातर्फ हामीले एक्का राख्न जरुरी छ, अर्कोतर्फ पछिल्लो प्रदर्शनको भावनालाई सम्बोधन गर्नु छ। पछिल्लोलाई सम्बोधन गर्दा अघिल्लो आन्दोलनले खडा गरेका स्तम्भहरू भत्कायौँ भने त्यसले भोलि अर्को विद्रोहको लागि मार्ग प्रशस्त गर्नेछ। हामीले सर्वपक्षीय ध्यानाकर्षणमा पनि यसमा सजगता राख्नु छ। यद्यपि जेनजी प्रदर्शनले मुलुकमा मूलत खोजेको विषय हो सुशासन, यसमा कुनै पक्षले पनि फरक मत राख्नुपर्ने कारण छैन। सद्भाव, सुशासन र समुन्नतिको सङ्कल्प। महाधिवेशन या विशेष महाधिवेशन स्वयं आफै ऐतिहासिक बन्दैनन्। दूरगामी दृष्टियुक्त दस्तावेज र त्यही अनुरूपको सङ्कल्पले त्यो ऐतिहासिक बन्ने हो। 7 सालको क्रान्तिको घोषणा, समाजवादको लक्ष्य लिने निर्णय, पञ्चायती व्यवस्था विरुद्ध निर्णायक आन्दोलनको उद्घोष, गणतन्त्रतर्फ अघि बढ्न संवैधानिक राज संस्था पार्टीको विधानबाट हटाउने निर्णय, यी यस्ता युगान्तकारी कदम हुन् जसले नेपाली काङ्ग्रेसको ती महाधिवेशन र महासमिति बैठकलाई ऐतिहासिक बनाए। ती सबै विषय र मुद्दा तत्कालीन नेपाली राजनीति र तत्कालीन समाजका प्रधान आवश्यकता र प्रधान मुद्दा थिए। आजको मितिमा हामीले विशेष महाधिवेशनबाट देशका लागि सूत्रबद्ध गरेर प्रस्ताव गर्ने एजेन्डा सद्भाव, सुशासन र समुन्नतिकै हो।
यिनै तीन एजेन्डामा सुस्पष्ट र खरो उभिएर हामीले विशेष महाधिवेशनको सन्देशलाई ऐक्यबद्ध ढङ्गले विशेष बनाउनु छ र आगामी राजनीतिमा यसैलाई मुख्य आधार स्तम्भका रूपमा विकास गर्नु छ। यो नै देशको आजको र अबको प्रधान कार्यभार र प्रधान बाटो हो। पछिल्लो कालखण्डमा नेपाली समाजमा जे जस्ता मनोवैज्ञानिक द्वन्द्व, असन्तुष्टि र छटपटी देखिएका छन्, त्यसका पछिल्तिर रहेका प्रतिनिधिमूलक कारण हामीले माथि उल्लेख गर्यौं। हामीले अझ गहिराईमा गएर निराशाको जरामै पुग्नु छ। त्यसको सूक्ष्म पहिचान पश्चात त्यसलाई हल गर्ने सङ्कल्प साथ अबको दशकको यात्रा हामीले तय गर्नु छ। सद्भाव अग्रगतिको मनोवैज्ञानिक माध्यम। नेपाली काङ्ग्रेसको सबैभन्दा बलियो पहिचान समन्वयको क्षमता हो। यो समन्वयको क्षमता, यो समन्वयको साझा अपनत्व हो आपसी सद्भाव। पछाडि सुनिँदैछ? सुनिँदैछ? नेपाली काङ्ग्रेसको सबैभन्दा बलियो पहिचान समन्वयको क्षमता हो। अब सुनियो, त्यो समन्वयको साझा अपनत्व हो आपसी सद्भाव। आज अनेकन कारणले आपसी सद्भाव धर्मराएको छ, तर विशेष महाधिवेशनबाट जुर्मुराएको काङ्ग्रेसले धर्मराएको सद्भावलाई बल दिएर समाजमा नवीन विश्वास जागृत गराउनु छ। विमतिको बीच आपसी सद्भाव राख्ने र सद्भावको साथ आपसी विमतिको निदान खोज्ने, प्रतिस्पर्धालाई स्वस्थ बनाउने, लोकतान्त्रिक पद्धतिभित्र कसैले कसैलाई दुश्मन नदेख्ने, पद्धति मार्फतको जय र पराजयलाई लोकतान्त्रिक संस्कारको साथ सहज आत्मसात गर्ने, विधि पद्धति कानुन र सहृदय संस्कारको जगमा व्यक्ति, दल र सिङ्गो देशको उन्नति हुने निश्चित मापदण्डमा साझा प्रतिबद्धता राख्ने, फरक मतको फरक स्वतन्त्रतालाई आत्मसात गर्ने, आपसी सद्भावको यही विधि यही सबै दल संस्थाहरू र समस्त नेपालीमा प्रस्ताव र अपिल नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन गर्दछ। हामी जान्दछौँ लोकतान्त्रिक प्रणाली भनेकै फरक फरक मतका बीचमा पनि साझा छारी हो। अनि यो पनि जान्दछौँ कि त्यो छारीभित्र सबैलाई न्याय र अपनत्वको अनुभूति गराउन हामीले सक्नै पर्छ, तब मात्रै सद्भाव दिगो रहन्छ। सुशासन तब निकट बन्नेछ, सुशासन तब निकट बन्नेछ समुन्नति। विगतका आन्दोलनहरूले शासन प्रणाली कस्तो हुने भन्ने विषयलाई केन्द्रमा राखेका थिए। त्यस अनुरूप लोकतान्त्रिक शासन प्रणाली देशमा स्थापित छ। पछिल्लो प्रदर्शनले त्यो प्रणालीभित्र मुख्य रूपमा सुशासन खोज्यो। नवयुवाहरूको यो उद्घोष, सङ्कल्प र सपना हामी सबैको साझा दायित्व थियो, दायित्व हो। अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 काङ्ग्रेसकै नेतृत्वमा देशले पाएको थियो। भ्रष्टाचार निवारण ऐन 2059मा र मुलुकी अपराध संहिता 2074मा काङ्ग्रेसकै नेतृत्वको सरकारले निर्माण गरेको थियो। कडा कानुन र बलिया निकाय बने पनि भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन। मुलुकमा अपेक्षित गतिमा सुशासन स्थापित हुन सकेको छैन। सुशासनमा हामी कहाँ चुक्यौँ, कसरी स्थापित गर्ने? एक, राज्यका हरेक निकाय तथा संस्थामा दलीयकरण तथा भागबण्डाको संस्कृति हाबी भयो, जसले कुशासन झाँगियो। काङ्ग्रेसको विशेष महाधिवेशन यसरी स्थापित गरौँ सुशासन भन्ने सन्दर्भमा देश समक्ष प्रस्ताव गर्न चाहन्छ। यो पहिलो बुँदाको समाधान। राज्यका कुनै पनि निकाय या संस्थामा हुने नियुक्तिको लागि प्रष्ट मापदण्ड बनाइनेछ। साथै उपयुक्त व्यक्तिको रोस्टर बनाउने, पब्लिक स्क्रुटिनी गर्ने र अन्तिममा सरोकारवालाहरूसँगको सुनवाईबाट मात्र नियुक्त गर्ने र कतिपय निकायको हकमा लोकसेवा आयोग मार्फत खुल्ला प्रतियोगिताको नियुक्तिको व्यवस्था गरिनेछ। 2, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्ति स्वच्छ पारदर्शी हुन नसक्दा सुशासनको स्थापनामा हामी चुक्यौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्ति गर्दा संवैधानिक परिषदले आयोगको पदाधिकारीको लागि उपयुक्त व्यक्तिको नियमित रोस्टर बनाउने, त्यसरी तयार भएको रोस्टरमा उल्लेखित नाम उप आम नागरिकसँग उनीहरूको विगतको नैतिक इतिहासको बारेमा सुझाव माग गर्ने, पब्लिक स्क्रुटिनी गर्ने, आयोगले त्यस्ता व्यक्ति उप डिजिटल प्लेटफर्म मार्फत उनीहरूको एजेन्डासहित नागरिकसँग अन्तर्क्रिया गर्ने मौका दिने, यस्तो प्रक्रिया पार गरेको व्यक्ति मात्रको नामावली सिफारिस गर्ने प्रणाली विकास गरिनेछ। 3, नियमनकारी निकायहरू जस्तो धितोपत्र बोर्ड, बिमा बोर्ड जस्ता निकायका नियुक्ति सही रूपमा भएन, जसले गर्दा यस्ता निकायले नियमन गर्नुपर्ने सुशासन प्रदान गर्न सकेनन्। यस्ता निकायहरू आर्थिक अनियमितताको स्रोत बन्न पुगे। यसको समाधानको बारे हाम्रो प्रस्ताव छ, नियमनकारी निकायहरूको नियुक्ति गर्दा खुल्ला आवेदन माग गर्ने, यसरी आएका आवेदन मध्ये योग्यता पुगेका व्यक्तिको सर्ट लिस्टिङ गर्ने, उनीहरूको विगतको कार्य सम्पन्न गर्दै गर्दाको अवस्था र स्वार्थको द्वन्द्वको जाँच गर्ने, त्यस्ता व्यक्तिहरूको पब्लिक स्क्रुटिनी गर्ने, सबै प्रक्रिया पास गरेको व्यक्तिलाई आम नागरिकसँगको अन्तर्क्रिया पश्चात अब्बल ठहरिएका व्यक्तिलाई मात्र सिफारिस गर्ने, साथै यस्ता निकायहरूको संस्थागत क्षमता सबलीकरण र स्वायत्तता सुनिश्चित गर्नका लागि नियमनकारी निकायलाई संसदको मातहतमा ल्याउने। 4, नेपाल सरकारले बजेट विनियोजन गर्दा हामीले सदैव सुन्यौँ, अर्थमन्त्रीजीले संसदमा बजेट पढ्नुभयो रे, पढेपछि तपाईँले संसदमै सुन्नुभयो केही प्रभावशाली नेताहरूको निर्वाचन क्षेत्रमा अन्यत्र भन्दा निकै बढी बजेट गयो, मिडियामा पनि आयो, अनि कैयौँ क्षेत्रका सांसदले र कैयौँ क्षेत्रका नागरिकले हाम्रो क्षेत्रमा चाहिँ कम बजेट पर्यो भन्ने खालका गुनासो आए। त्यसलाई समाधान गर्न नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन मार्फत हामी प्रस्ताव गर्दछौँ, बजेट विनियोजनलाई समन्यायिक सिद्धान्तको आधारमा विकट र दुर्गम क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर विनियोजन गर्ने प्रणालीको विकास गरिनेछ। सुशासनको आधार नीतिगत प्राथमिकता, प्रमाणमा आधारित निर्णय र सार्वजनिक हितको संरक्षण हो। तर नेपालमा बजेट विनियोजनको अभ्यास हेर्दा यी आधारहरू कमजोर देखिए। बुढी गण्डकी जस्तो देशको ऊर्जा सुरक्षा, औद्योगिकरण र दीर्घकालीन आर्थिक रूपान्तरणसँग प्रत्यक्ष जोडिएको राष्ट्रिय गौरवको परियोजना स्रोत अभावको कारण दशकौंदेखि अलपत्र छ। तर उही समयमा नजिक नजिक दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भए, जहाँ यात्रु, उडान र आर्थिक व्यवहार नै प्रश्नको घेरामा छन्। अझ गम्भीर कुरा, देशभर 2 दर्जनभन्दा बढी कालोपत्रे विमानस्थल प्रयोगविहीन भएर बसेको अवस्थामा छन्। हामी यसमा अन्तर्राष्ट्रिय उदाहरणहरूमा पनि जान्छौँ। दक्षिण कोरियाले 1960 र 70 को दशकमा सीमित स्रोतलाई ऊर्जा, उद्योग र पूर्वाधारमा केन्द्रित गरेको थियो। विमानस्थल, सहर र सोकेस परियोजना पछि आएका हुन्। दक्षिण कोरियाले यही पहिले उत्पादनशील क्षेत्र, पछि सुविधा सूत्रले देशको तीव्र विकास गरेको थियो। नर्वेमा कुनै ठुला पूर्वाधार अघि बढाउनु अघि वातावरणीय मूल्याङ्कन र सार्वजनिक बहस अनिवार्य हुन्छ। त्यहाँ राजनीतिक चाहनाले होइन, प्रमाणले बजेट पाउँछ। भारतमा पनि केही विमानस्थल र परियोजना सेतो हात्ती जस्तो बने। नीतिगत परिवर्तन पश्चात योजना, बजेट र कार्यान्वयनलाई एउटै प्लेटफर्ममा बाँधियो। यसले असफलताबाट सुधारतर्फ मोडिएको विकासको उदाहरणको रूपमा दक्षिणी मित्र राष्ट्रलाई पनि लिन सकिन्छ। अब नेपालमा सुशासन स्थापना के गर्नुपर्छ भन्ने सन्दर्भमा केही कमजोरी मैले उठाएँ र केही यस सम्बन्धी सुधार सम्बन्धी विषय पनि हाम्रो साझा दस्तावेजको रूपमा हामी तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। राष्ट्रिय प्राथमिकता स्पष्ट रूपमा गर्ने कानुनी व्यवस्था, ऊर्जा, कृषि, रोजगारी र औद्योगिकरण जस्ता क्षेत्रलाई संविधान र कानुनमै प्राथमिक क्षेत्र घोषणा गर्ने र यस्ता परियोजनामा बजेट कटौती गर्न नपाइने व्यवस्था। आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरू, यो सबै मैले अहिले सुशासनको च्याप्टरमा हामी कहाँ चुकेका छौँ र त्यसलाई करेक्सन कसरी गर्ने भन्ने सन्दर्भको डकुमेन्ट तपाईँहरू समक्ष म राखिरहेको छु। आवश्यक स्थानमा स्रोत नपुग्ने, अनावश्यक र राजनीतिक रूपमा आकर्षक परियोजनामा बजेट खन्याइने, राष्ट्रिय प्राथमिकताभन्दा राजनीतिक लाभमुखी निर्णय हुने अवस्था पनि बन्यो। इभिडेन्स बेस्ड बजेटिङ अनिवार्य चाहिँ गर्ने पद्धतिमा हामीले जानु छ। प्रत्येक ठुला परियोजनाका लागि लागत विश्लेषण, दीर्घकालीन आर्थिक प्रभाव, सञ्चालनको सम्भाव्यतालाई अनिवार्य गर्नु छ। सोकेस परियोजना नियन्त्रण गर्ने, राजनीतिक प्रतिष्ठा बढाउने तर राष्ट्रलाई बोझ पर्ने परियोजनालाई संसद र राष्ट्रिय योजना आयोगको स्वीकृति, संयुक्त स्वीकृति बिना अघि बढाउन नदिने, प्रयोगविहीन पूर्वाधारको पुनरावलोकन, प्रयोगमा नआएका विमानस्थल, भवन र संरचनाको वैकल्पिक उपयोग, निजी सार्वजनिक सामुदायिक साझेदारी PPCP मार्फत पुनः उपयोग गर्ने प्रणालीको विकास गर्ने, संसद र नागरिक निगरानी सुदृढ गर्ने, बजेट विनियोजनमा संसदीय विषयगत समितिको वास्तविक भूमिकालाई प्रभावकारी बनाउने र नागरिक समाज र सञ्चार माध्यमको पहुँच सुनिश्चित गर्ने। सुशासनको मूल आत्मा भनेको नागरिकले कानुनले दिएको अधिकार बिना डर, बिना खर्च र बिना अपमान प्राप्त गर्न सक्नु हो। म यो वाक्य दोहोर्याउन चाहन्छु। सुशासनको मूल आत्मा भनेको नागरिकले कानुनले दिएको अधिकार बिना डर, बिना खर्च र बिना अपमान प्राप्त गर्न सक्नु हो। तर अहिले पनि कैयौँ ठाउँमा नागरिकता, राहदानी, जग्गा पास, सवारी चालक अनुमति पत्र, लाइसेन्स वा कर तिर्न जाँदा आम नागरिकले काम सजिलै होस् भनेर घुस दिनुपर्ने बाध्यताको खबरहरू हामीले पाइरहेका छौँ, खबरहरू आइरहेका छन्। यो अवस्था आउनुका केही कारणहरू छन्। सेवा प्रक्रियाको अनावश्यक जटिलता र ढिलासुस्ती विद्यमान छ। कर्मचारीको अत्यधिक विवेकाधिकार रहेको देखिन्छ। डिजिटल प्रणालीको कमजोर वा अपूर्ण प्रयोग रहेको छ। कारबाहीको डर अत्यन्तै न्यून छ। सेवाग्राहीलाई रैदीको जस्तो व्यवहार गर्ने परम्परागत पद्धति पनि अझै पनि कतिपय ठाउँमा बाँकी छ। यसले सुशासनमा गम्भीर समस्या ल्याएको छ। हामी यो छैटौँमा जान्छौँ। दीर्घकालीन राष्ट्रिय परियोजनालाई दलगत सहमतिको विषय। बुढीगण्डकी जस्ता परियोजनालाई सरकार बदलिँदा पनि नबदलिने परियोजनाको रूपमा राष्ट्रिय सहमतिको सूचीमा राख्ने। सन् 2004 पछि जर्जियाले ट्राफिक प्रहरी, नागरिकता, पासपोर्ट, कर सेवा सबै वान स्टप सर्भिस सेन्टरबाट प्रदान गर्ने प्रक्रिया गरेर प्रक्रिया छुट्यायो। यस्ता सेन्टरमा काम गर्ने कर्मचारीलाई परिवर्तन गर्यो। यो हल्ला आयो यार, यो साउन्ड सिस्टममा अलिकति